जिल्ला विकास समिति काभ्रेमा आर्थिक वर्ष 2071-72 का लागि 538वटा योजना जिल्ला परिषदबाट पारित भए। परिषदबाट पास भएका मन्त्रालय र संसदीय विकास कोषबाट थपिएका मध्ये 823वटा योजनामा आर्थिक वर्ष 2071-72 मा मात्रै अरबौं रुपियाँ खर्च भएको छ।
र समयमा बजेट निकास आउनुपर्छ, समयमा कामहरू चाहिँ फुर्सद हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो सबै आम समुदायलाई होइन, यसले चाहिँ के छ भने बर्खा याम जब सुरु हुन्छ, असार मसान्त भनेको जेठको चाहिँ अन्त्यतिरदेखि अब हाम्रो यहाँ मनसुन सुरु हुन्छ।
यसले विकासको गतिलाई अघि लान सकेन।
काभ्रे जिल्ला विकास समितिले वर्षौंदेखि एउटै योजनामा करोडौं रकम खर्च गर्ने गरेको छ। यस्ता योजना सम्पन्न गर्न वर्षभरि निदाउने र असारमा तात्ने गर्दा विकासको नाममा खर्चिएको रकम बालुवामा पानी बन्न पुगेको छ। तर स्थानीय विकास अधिकारी भने बजेट अनुसार काम भएको बताउन पछि पर्दैनन्।
अघि नै मैले भने जस्तै अब केही स्थानीय स्तरका रोजगारीहरू सिर्जना हुने, आगामी अबदेखि कृषिमा कर लगाउन सकिने, यसै आपमा पनि जिल्लाको आन्तरिक आय स्रोतलाई बढाउने गरेका कामहरू हामीले चाहिँ अगाडि बढाएका छौँ। र यो जिल्लामा पूर्वाधारकै सन्दर्भमा कुरा गर्दाखेरि अब यसै सालदेखि त हामीले कृषि क्याम्पस चलाउने भनेर सुरुवात पनि गरेका छौँ। कृषि क्याम्पसलाई एउटा पाँचखाल नगरपालिका चाहिँ कृषि नगरीको रूपमा विकसित भइरहेको, राजधानीबाट नजिकै भएको, काभ्रे पलाञ्चोक जिल्ला यसै पनि कृषिसँग बढी सम्बन्धित जिल्ला, बढी उत्पादन बढी निर्यात हुने जिल्ला भएको र कृषिमा धेरै सम्भावनाहरू भएको जिल्ला भएको हुनाले यसलाई कृषि क्याम्पस पनि यहीँ राखियो भने त्यस।
स्थानीय विकास अधिकारीले यसो भनिरहँदा काभ्रेली जनता भने सामान्य विकासको पूर्वाधारका लागि पनि छटपटिरहेका छन्। जिल्लाको विकट कोशीपारी चौबास पूर्वका पूर्व प्रतिनिधिहरूको भनाइबाटै धेरै कुरा प्रष्ट हुन्छ।
त्यसपछि विद्युत पनि समस्या छ, यो चौबासमा बाँकी छ, अन्त पनि राम्रो पोलहरू मक्किया छ। अनि शिक्षाको समस्या छ, खानेपानीको समस्या छ, सिँचाइको समस्या छ, काहीँ चाहिँ भुसे चाहिँ भएर पनि गाउँहरू बिग्रिया छ, त्यो समस्या छ।
स्थानीय निर्वाचन नहुँदा दलीय भागबण्डामा बजेट विनियोजन गर्ने र कार्यकर्तालाई रकम पठाउने परिपाटीले जिल्लाको विकास कछुवा गतिमा चलेको छ भने अर्कोतर्फ जिल्ला विकास समितिले वर्षौं अघि करारमा भर्ती गरेका कर्मचारीले असार मसान्तसम्म रकम हात पार्ने उद्देश्य राख्दा समस्या भएको बताइन्छ। स्थानीय विकास अधिकारी हरेक वर्ष फेरिने तर त्यस्ता कर्मचारी कहिल्यै सरुवा हुनु नपर्ने हुँदा जीविसको रकमको दुरुपयोग भएको छ। त्यसो त जिल्ला विकास समितिले हरेक वर्ष महिला र बालबालिकाको संरक्षण र सहभागिताका लागि भन्दै बजेटको केही प्रतिशत छुट्याउने गर्छ। बालबालिकाहरूको क्षेत्रमा यो बजेटले केही प्रगति गरे पनि महिलाको बजेट डकुमेन्ट्री निर्माण र जिल्लाका सरकारी कर्मचारीहरूलाई तालिमको नाममा सकिने गरेको छ। जिल्ला विकास समिति मात्र होइन, जिल्ला पशु कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय, महिला तथा बालबालिका कार्यालय, जिल्ला वन कार्यालय र अन्य थुप्रै सरकारी कार्यालयको हालत उस्तै छ। यही कारण आर्थिक वर्ष 2071-72 मा जिल्लाका सरकारी कार्यालयहरूबाट 22,42,56,042 रुपियाँ फ्रिज हुन पुगेको छ।
1,24,02,14,077 रुपियाँ मात्रै खर्च गर्यो। उसले चालुतर्फ जीविसले 97.76% गरेको छ। जीविसमा अझै पनि चालुतर्फ 2,83,32,23,290 रुपियाँ चाहिँ खर्च हुन सकेन। अर्को जिल्ला शिक्षातर्फ, जिल्ला शिक्षा कार्यालयको चालुतर्फ 83,17,62,310 रुपियाँ चाहिँ बजेट विनियोजन गरेकोमा उसले 79,53,39,929 रुपियाँ चाहिँ खर्च गर्न सक्यो।
लुनदेखि सुनसम्मको कर तिरेर पालेका कर्मचारीहरूले विकासको नाममा आएको रकमलाई असारे भेलमा लगेर हाल्ने करारे कर्मचारीको बहिर्गमन तथा जनप्रतिनिधिहरू चयन नभएसम्म जिल्लाको विकासले फड्को मार्ने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।